नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। आज चाहिँ शुक्रबार। शुक्रबार चाहिँ मैले प्राय टाउको त नुहाउँदैन के, तर पनि आज अति भएर नुहाएँ टाउको मैले आज। शुक्रबारको दिन चाहिँ मैले पुरै घर डिप क्लिन गर्ने गर्छु, सफा गर्ने गर्छु। अलिअलि सफा त हामीले अब दिनदिनै गर्ने नै गरिन्छ के, झाडु पोछा यताउति अलिअलि त भइहाल्छ। तर शुक्रबार चाहिँ मैले हप्तामा एक दिन चाहिँ मजाले पुरै पोछपाछ गर्ने, यताउति सबै गर्ने गर्छु। र मैले भर्खरै सबै सफा उफा गरेर नुहाएर बसेको। बिहानबाट सफा गर्न लागेको मान्छे 3 बजिसक्यो, भर्खरै भ्याएको। नानु पनि आउने बेला भइसक्यो, भर्खरै सफा गरेर भ्याएँ। र मैले सफा गरेको भिडियो चाहिँ मैले यही भिडियोमा राखेको छु, हेर्नु होला। बिहानको खाना पकाइसकेर नानुहरू गइसकेपछि मेरो किचनको हालत यस्तो हुन्छ। अब चाहिँ मैले यो सबै सफा गरेर झाडु पोछा लगाएर तपाईहरुलाई देखाउँछु। भाँडाको थुप्रो लागेछ यहाँ। थोरै सर्फ राख्ने, कपडा भिजाउने अनि सर्लक्क पुस्ने। फ्राइडे चाहिँ मेरो डिप क्लिन गर्ने डे हो। सफा गरेपछि देखाउँछु है मैले हजुरलाई।
ल मैले भान्सा पनि सफा गरेर भ्याएँ। झाडु पोछा चाहिँ गर्नै छ अहिले। भर्खर यति सफा गरेर भ्याएँ। अब चाहिँ टिभी कोठा सफा गर्नु छ। टिभी कोठाको हालत हेर्नु न यहाँ, कस्तो फोहोर है। अब सफा गरेपछि देखाउँछु। ल साथीहरू, मैले चाहिँ यो टिभी कोठा पनि सफा गरेर भ्याएँ। यो ऐना चाहिँ मलाई पुस्नै बाँकी छ अहिले। अरू चाहिँ मैले सबै सफा गरेर भ्याएँ। झाडु पोछा लाएँ भर्खरै, सुकेको पनि छैन पोछा। अहिले नानु आएपछि, बाबु उठेपछि फेरि जस्ताको त्यस्तै हुन्छ। मेरो टेलरको हालत हेर्नु न यहाँ, कति फोहोर। यता कपडा छ, पुरै फोहोर छ। यहाँ कपडाको भण्डार छ, यता पनि त्यस्तै छ। अब चाहिँ म सफा गर्नेवाला छु। मैले चाहिँ टेलर पनि सफा गरेँ, भर्खर टेलर सफा गरेर भ्याएँ मैले। झाडु पोछा सबै गरेर भ्याएँ। मेरो कोठाको हालत हेर्नु कस्तो छ यहाँ, लथालिङ्ग छ। अब चाहिँ म तपाईँहरूलाई सफा गरेर देखाउँछु। मेरो ड्रेसिङ टेबलको हालत हेर्नु न कस्तो फोहोर हो। यो पनि अब म सफा गर्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु। यहाँ पनि मलाई सफा गर्नु छ। यहाँ चाहिँ मैले कोठा पनि सफा गरिसकेँ। हेर्नु, भर्खरै पोछा सोछा लाएर यहाँ पङ्खा बालिसकेँ मैले। सबै सफा गरिसकेँ साथीहरू मैले। अहिले चाहिँ म यहाँ फ्रिज सफा गर्दैछु। हप्तामा एकचोटि चाहिँ पुरै सफा गर्छु मैले फ्रिज। अस्ति नै अन्डा ल्याएको, राख्न पनि ल्याएको थिएन, मिलाएर राख्नु पऱ्यो अब। अहिले अन्डा मिलाइरहेको बेलामा बाबु उठ्नुपर्छ, अन्डा अन्डा भनेर हैरान पार्छ अहिले फेरि मलाई। अब चाहिँ मिलाएर फ्रिज सफा गरेपछि देखाउँछु है म।
फ्रिज पनि सफा गरिसकेँ, हेर्नु कति क्लिन भयो। सफा देखियो बल्ल। ल, अब चाहिँ मैले भित्र बाहिर दायाँ बायाँ तल माथि सबै पुसिसकेँ। अब चाहिँ मैले यो दराजहरू पनि पुस्छु। ल, मैले दराजहरू पनि पुसेँ। है, यसो हेर्दा सफा देखिएछ कि देखिए होइन, तर मैले पुरै पुसेँ। हप्तामा एकचोटि चाहिँ मैले दराजहरू पनि सबै पुस्छु, फोटोसोटोहरू दराजहरू सबै पुस्छु, डिप क्लिन गर्छु। अब चाहिँ टेलर सफा गर्नुपर्ने छ। अब चाहिँ म कपडा सुकाउँदैछु। नचलाऊ आरब। नचलाऊ, नचलाऊ न। खसी खसी हुन्छ है नाना। नमस्ते साथीहरू, हजुरहरू जतिजनाले पनि मेरो भिडियो हेरिदिइराख्नु भएको छ, के कस्तो लाग्यो मेरो भिडियो प्रतिक्रिया दिन नबिर्सिनु होला। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। Don't forget to like, share and subscribe my YouTube channel Sujata Shrestha.